सूचना दिएपछि त आफू आफैले गर्नु पर्थ्यो नि त।
सकभर तपाईँले गर्दै भए हामी आउनै पर्दैन थियो आज। एउटा उत्साह पनि हुन्थ्यो, सबैले आफूले गर्नुभयो भन्ने कुरा।
आमै कति कुरै नगर्नुहोस् न।
अब अहिले
हो।
भन्ने कुरा त वर्षौँदेखि चलिरहेको कुरा हो। इमिडिएटली यसरी हामी आउँदैछौँ, क्लियर गरिदिनुहोस् भन्ने हामीलाई जानकारी छैन। खुल्नुपर्छ भन्ने त चलिरहेको कुरा हामी पनि समर्थन गर्छौँ त्यसमा त, तर न त हाम्रो व्यवस्थापन त हामी गरिहाल्छौँ नि, त्यसको लागि लागिराखेका छौँ। हामीले टोयलेट निर्माणको लागि नक्सा पास हुँदैछ, नगरपालिकामा पेस गरेको एक वर्ष भयो, बल्ल पास हुँदैछ। त्यसको हामी गरेर हामी आफै क्लियर गर्छौँ, तपाईँले दुःखै पाउनु पर्दैन।
अब भत्क्यो नि त सर, अब होइन?
हिजो पनि भने, आज पनि भन्छ, भोलि पनि भन्छ।
हेलो नमस्ते,
मुला चाहिँ एकदम त्यो ढुङ्गा
सानो नारायण जरा। आज म नयाँ भिडियो सुटका लागि बाहिर जाँदैछु।
टोमाटो छैन होला।
यो भिडियो अन्तिमसम्म हेर्नु होला र यो च्यानल चट्ट सब्सक्राइब गरेर साथ दिनु होला। Thank you guys. त्यो पनि जाने भयो होइन, उतापट्टि पनि जाने भयो।
जाने अरे अब यो
ए टोखा नगरपालिका वार्ड नम्बर 8 मा।
बाटोमै त्यहाँ लुगा सुकाएर राखेको
ए
अनि त्यो ऊ पनि नगरी हुँदैन,
टोखा नगरपालिका वार्ड नम्बर 8 मा है यो चाहिँ।
ए
तेरि गेट त नबिगार्दै हुन्थ्यो नि त यार। ए ए बाटो रहेछ यार ससुरो त्यसो भए त यार। ए सब नराम्रो होइन, पहिल्यै मिचेर भत्काउँछ भनेर थाहा थियो नि त, पहिल्यै मिचेर बनाएको घरहरू। स्कुलको तलको जाने भयो सबै होइन, उताको उताको सबै जाने भयो।
स्कुलको तलको के
ए
अब यो गेट चाहिँ निकालेर सबै सेफ थियो।
आहा,
गेट चाहिँ सेफ भयो नि त।
गाडी रहेछ त यहाँ त नि।
गाडी रहेछ अर्कोपट्टि।
गाडी रहेछ त यहाँ त नि।
मेयर सहित आएछ होइन।
नाम कमायो नि त, टोखा नगरपालिका सुरु गऱ्यो भन्ने भयो नि त अहिले भएपछि त।
अब तारकेश्वरलाई फाइदा हुने हो।
तारकेश्वरले त कुन भर्खरै सुरु गर्ने भन्ने बालेन पछिको दोस्रो बालेन भयो नि त विकास पनि।
कहाँ गयो घरबेटी बुढो, कहाँ गयो अहिले?
म त तल पऱ्यो अब कराउँथ्यो उसले
पहिला त कराएर हैरान बनाएको थियो भने होइन,
कराउँछ गर्थ्यो
मलाई त भत्काउनु दिएको थिएन भन्थ्यो।
नदिएर हुन्छ उनै लगाएपछि
हो, टोखा नगरपालिका वडा नम्बर 8 को यो विष्णुमती करिडोरमा यो बाटो खोल्नु भयो।
यति भर्काएपछि त अनि सुरु भइगयो नि होइन।
अब यता भत्काएपछि उता जस्तो नि भत्काइहाल्छ नि उसले।
अब प्लस नै
रोडसेनको तल जाने हो।
यो भर्काएको हुँदैन, तिनीहरूले विरोध गर्दैन।
यो बुढो पहिले खोल्नै नदियो अरे भन्थ्यो त।
नदिए त हो नि, घर त जाँदैन
हो, ए यहीँ रहेछ घरबेटी बुढो।
छ त।
बुढो हेरिरहेछ। त्यही बुढा पहिला यो बाटो पहिला त पुरै बन्दै थियो नि यो बाटो।
यो लाइनको त्यो घरहरू जाने हो त।
घर त जान्न, तलको आँगन जाने, उताको जाने हो।
बालेन नै जन्मियो है।
सामान खेर जाँदैन, हेर्नु त कति सामान खेर गयो त्यहाँ। हो त्यो गेट त्यसैले भत्काइदियो भने गेट काम लाग्थ्यो, इँटा सबै काम लाग्थ्यो, कतै केही पनि हुँदैन।
ए ऊ चाहिँ बुढा हो।
विष्णुमती गरेर कहाँ गयो त्यो बुढो?
त्यसो त उठिहाल्छ नि अब आफ्नो अब भोग चलन गरिरहेको मान्छे, भोग चलन गरिरहेको जग्गा सरकारले दिनु पर्यो भने त अब हुन त सित्तैमा आए जस्तो हो नि त उसलाई त।
ए ऊ त उता गएको बुढो हो।
बुढाले नि पहिले घर बनाउँदा नि मिलाएर बनाउँथ्यो, त्यो रोडलाई छोडी ताल्ने बनाएको नि बनाउँदा हेरेर
बुढो माथि चढिसकेछ अहिले त, अघि तलै आएको थियो,
तर बुढाको बरु त्यो रुख सबै फाल्दै खोलामा भनेर मान्छे भन्छ। अब
कामै छैन यो।
यो बुढा यो ट्राफिक जस्तो बुढा यहाँ कहाँ कहाँ सडकतिर बस्थ्यो, यहाँ आइपुगेछ अहिले। सामकोहीतिर गङ्गपुरतिर बस्थ्यो कि
यो बुढो
यो रहेछ रुख पनि।
रुख बलियो हुन्छ नि त है। सब नगर पुलिसहरू सब उता छिरेछ है।
अब गेट आफ्नो गेट तपाईँले राख्ला।
एक सहायताको अर्को त्यताको डटाउनु के गर्नु त्यही।
दर्शकहरू।
भएदेखि त अब हामी आफ्नो हामीले सूचना त्यहाँ लिखित दिनुभएको छैन, उहाँहरूले सोध्नु, हामीलाई त आएको छैन। आएकै छैन। छैन। खोल्ने भन्ने कुरा त वर्षौँदेखि चलिरहेको कुरा हो। इमिडिएटली यसरी हामी आउँदैछौँ, क्लियर गरिदिनुहोस् भन्ने हामीलाई जानकारी छैन। खुल्नु पर्छ भन्ने त चलिरहेको कुरा हामी पनि समर्थन गर्छौँ त्यसमा त, तर यो त हाम्रो व्यवस्थापन त हामी गरिहाल्छौँ नि, त्यसको लागि लागिरहेका छौँ। अहिले टोयलेट निर्माणको लागि नक्सा पास नगरपालिकामा पेस गरेको एक वर्ष भयो, बल्ल पास हुँदैछ। त्यसको हामी गरेर हामी आफै क्लियर गर्छौँ, तपाईँले दुःखै पाउनु पर्दैन।
अब भत्क्यो नि त सर, अब होइन?
हिजो पनि भने आज पनि भन्छ, भोलि पनि भन्छ।
होइन, कम्पाउन्ड हो नि यो नि, यताबाट यता
एक वर्ष
वाल त पर्यो,
त्यहाँनिर पार्दै भइगयो नि, अब पन्छ नि। गेट भत्काएर पुलमा भत्काएर के भएको छ?
त्यो साह्रो पर्छ यो पुलभन्दा अगाडिपट्टि भन्ने के
भोलि त स्टे अर्डर ल्याएर उसले रोकिहाल्छ नि।
त्यही त भने क्या त्यसरी हुन्छ यो वाल भोलि भनेपछि त यो वालहरू विद्यार्थीलाई असर नपर्ने गरी वाल मात्रै यो छ नि, यो गेटसम्म चाहिँ हालेपछि यता छोडेर यता चाहिँ गर्ने पछि आउँदा पछि।
के छ 15-20 वर्ष
सपोर्ट भएर नहानेको।
सबैको फाइदा हो कि होइन? म भन्नु त कोहीलाई हान्ने, कोहीलाई मार्नु, कोहीलाई गर्ने हो। सबै हान्नुपर्छ, सबै हान्नुपर्छ।
जनताको आवाजलाई सुन्नु पर्यो नि अब के।
हो त, सूचना दिएपछि त आफू आफैले गर्नु पर्थ्यो नि त।
सकभर तपाईँले गर्दै अब हामी आउनै पर्ने थियो आज। एउटा उत्साह पनि हुन्थ्यो, सबैले आफूले गर्नुभयो।
आमै कति कुरै नगर्नुहोस्।
अब अहिले
हो। ए ल, स्कुलले फलानाले यसरी आफ्नो नाममा नभएको चिजहरू यसरी चाहिँ।
कहाँबाट पऱ्यो?
हजुर, कोही भत्काउँ, कोही भत्काउँ, कोही भन्दा नभत्काउँ भन्ने होला नि।
बच्चाहरूले।
बच्चाहरू छ करे।
कसलाई हाने?
कहाँ के भयो?
केही हुँदैन, कस्तो कस्तो त केही भएन। यो मलाई यति सानो।
रमाइलो छ।
नगरपालिका।
यहाँ मेजबान।
सल्लाह गरेर गर्नुपर्छ गरेर गर्ने।
सबैले
मेरो घर पऱ्यो भएर भने मैले
गरेपछि सबैको
कहिले फाइल नगर्ने, कहिले भन्ने? टाइम हुन्छ त यार, 2-3 महिना टाइम दिनु पर्यो हामीलाई। कसरी किन्यो, कसरी लियो?
यत्रो घरहरू छ, मासको होइन नि त, यो मुद्दा भएको जग्गाहरू हो।
त्यो सित्तैमा आएर बनायो हो, त्यो नगरपालिकाले बनाइदियो हो,
नगरपालिकाले मुद्दा हालिहाल्छ नि हामी। अनि त्यतिको भत्काउनु पाइन्छ।
सरकारले बनाइदियो हो र?
तपाईँ हामी बसेर
हो, यहाँ सबै मिल्नु पऱ्यो नि त, सबै मिल्नु पऱ्यो। अनि आफ्नो मात्रै मिलेको हुन्छ।
हुँदैन हो, त्यो कुरो गर्नु पऱ्यो नि त। नगरपालिकाले सुन्नु न, 6 महिना अगाडि सूचना पास गरेर भनेको छ। आएर यति एउटा समिति बनाएर यसो यसो भनेर समय गरेर होइन, आएर डोजर ड्याङ ड्याङ गर्ने, ए यहाँबाट वहीँ खोल्नु भनेर यहाँ मुनि डोजरहरू उठेर हुन्छ यहाँ।
त्यो भएको हुनाले सुरु
घर सम्पत्ति भाँच्नलाई ए यहाँबाट भएन, ए यहाँबाट ठोक भनेर हुँदैन।
डोजर लगाउनुभन्दा अगाडि
भएन,
आवाज आउँछ नि, आवाज आउँछ। सुन्नु न भाइ, 64 सालमा मात्र मानदण्ड आएको हो। त्योभन्दा अगाडि नै यहाँ एउटा दुईवटा घर चाहिँ नक्सा पास भएको होला सायद, होइन? अब त्यो क्षतिपूर्ति नभइकन हुँदैन।
हो, यो कुरा त नगरपालिकाले
भनिसक्यो, मेयरले भनिसक्यो।